Hey guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। I hope सबैजना स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला गाइज है। अनि म पनि एकदम मस्त नै छु गाइज है। आज चाहिँ म सिधै सातो बाटोको आकाशे पुलमा आइसकेको छु गाइज है। अब बिहान उठेर यसो प्रोग्राम भयो गाइज है। हामी चाहिँ लङ रुटमा जाने विचार भयो आज, त्यही पनि सुन्तला लिनलाई गाइज है। अब हामी सिधै गोर्खा जाँदैछौँ आज मनकामनाको सुन्तला लिन गाइज है। अब साथी आउँछ एकछिन बोलेरो लिएर, अनि त्यसपछि हामी मन्डी जान्छ होला एकछिन गाइज है, क्रेटहरू लोड गरेर त्यसपछि हामी फिलिली गाइज है। बाटोमा के के देखिन्छ रमाइलो कुरा सब देखाउँदै जान्छौँ गाइज है। भिडियोलाई पुरा हेर्नु होला, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोस् गाइज है। अब बाटोमा जे जे छ रमाइलो सब देखाउँछौँ। गएर सुन्तलाको बगैँचा प्लस सुन्तला टिपेको हुन्छ कि सुन्तला लोड गरेको सब कुरा देखाउँछौँ गाइज है। सातो बाटोको चलपल चाहिँ यस्तो छ गाइज है। यहाँ चाहिँ मेन चोक हो गाइज, यो चाहिँ जाम लाग्ने चोक है। यस्तै हुन्छ दिनभरि, साँझको बेला झन् चिन चिन चुन्चु ट्याँ ट्याँ टुटु गाइज है। यहाँ बवाल जाम हुन्छ। अहिले पनि हेर्नु दिउँसोको बेलामा पनि यस्तो जाम भइरहेछ है। बाटो एकदम बवाल छ, तर गाडीहरू धेरै भएर जाम चाहिँ बवाल लाग्छ गाइज है यहाँ। ल गाइज फाइनली मेरो साथी आयो गाइज है। अब हाम्रो मनोज सर आयो, म चाहिँ अब खलासी बनेर जान्छु। आजको चाहिँ म खलासी गाइज है। हामी कहाँ जाँदैछौँ? सिधै मनकामना जाँदैछौँ गाइज है। मनकामनाको सुन्तला बगैँचा देखाउँछौँ अनि अरू के देखाउँछौँ हामी?
बगैँचा त अब हेर्ने फुर्सदै होला छैन। भइसक्यो।
टाइम भयो भने देखाउँछौँ होइन, टाइम भयो भने सुन्तला बगैँचा देखाउँछौँ गाइज है। नभए चाहिँ हामी मन्दिर देखाउँछौँ होइन, देखिन्छ?
रोड गर्ने ठाउँमा त राति पुग्ला जस्तो। माथि छ
ल मन्दिर देखाउँ ल, अलिक टाढाबाट जुम गरेर होइन। ल मन्दिर पनि देखाउँछौँ गाइज है। अब टाढा छ भनेपछि जुम गरेर देखाउँछौँ, अब नजिक रहेछ भने हामी गएर फुत्त छिरेर आउँछौँ। अनि बगैँचा पनि भ्याएछ भने देखाउँछौँ गाइज है। अहिले चाहिँ हामी सातो बाटोको जाममा छौँ। अब चाहिँ यहाँबाट हामी लाग्यो गाइज है। ल हेर्नु यस्तो छ। ल गाइज हामी चाहिँ मन्डीमा आइसक्यौँ अहिले। अब टक्क लगाएर यहाँ क्यारेट लोड गर्नुपर्छ। टायर पनि रहेछ एक्स्ट्रा, टायर नभए चाहिँ बिजोग हुन्छ है। ल यहाँ चाहिँ हाम्रो अब क्यारेट लोड हुन्छ। क्यारेट लोड भएपछि हामी टाप पस्नुपर्छ। यहाँ चाहिँ मन्डीको अवस्था यस्तो छ अहिले। ल गाइज हामी चाहिँ अहिले क्यारेट सेरेट लोड गरेर तेल फुल ट्याङ्की बनाएर अब चाहिँ हामी यहाँबाट लाग्न लाग्यो है। हामी चाहिँ नयाँ बाटो जाँदैछौँ गाइज है। नयाँ बाटो कुन भन्दाखेरि सीतापाइला है। सीतापाइलादेखि हामी सिधै धार्के निस्किने बाटो जाँदैछौँ गाइज है। यो बाटो कस्तो रहेछ, नयाँ बाटोको एक्सपिरियन्स हुन्छ मलाई चाहिँ गाइज है। बाटोमा कस्तो छ रमाइलो सबै देखाउँछौँ हामी। अहिले चाहिँ हामी सीतापाइलाको बाटोमा हिँडिसक्यौँ गाइज है। अनि हामीसँग आज पैसा छ, रमाइलो गर्नुपर्छ आज। एक खोक्का छ गाइज है, यो एक खोक्का भन्दा पनि अलिक बढी छ। हामी चाहिँ रमाइलो गर्दै जान्छौँ गाइज है। कति जति बच्छ बिहानसम्म। स्पोन्सर बाई मनोज सर है। सब उडाउने यो उडाइदिने। ल गाइज अहिले चाहिँ यस्तो छ, बाटो अलि टाइट छ गाइज है। चिल्लो चाहिँ चिल्लो रहेछ बाटो फेलिली। अब हेर्दै जाउँ कस्तो आउँछ।
पैसा उडायो भने ला तान्छ ला।
पैसा उडाउँदै जाने हो गाइज। अब उता गएर हेरौँ के के हुन्छ है। यहाँ पैसा यहाँ राख्ने हो गाइज, यसरी उडाउँदै जाने। अब बाटोमा कति कति चाहिन्छ है। एकछिनलाई चाहिँ खतरा अफरोडिङ आयो गाइज है। ल यस्तो बवाल बाटो छ यहाँ, गुरुजीलाई पुरै हल्लिएर गाडी चलाउनु पर्छ। ल एकछिनलाई चाहिँ यस्तो बाटो छ है, बवाल धुलो बाटोवाला गाइज है। बर्खा मास चाहिँ खतरै हुन्छ जस्तो छ गाइज यो बाटो है। तर अहिलेलाई चाहिँ ठिकै छ, जे होस् हिँड्न लायक, अब जामसाम नलाग्ने बाटो। अहिलेलाई चाहिँ सर्टकट बाटो भनिन्छ गाइज है। यो थानकोटको जाम कुर्नु पर्दैन यो बाटो हिँडेपछि। र यहाँ बर्खा मास चाहिँ अलिक गाह्रो हुन्छ जस्तो छ गाइज है। ल हेर्नु बाटो यस्तो छ, खाल्डाङ खुल्डुङ। अहिलेलाई चाहिँ यस्तो छ है। अफरोडिङ वा ओए साइकल लिएर हिँड्दैछ नि त मान्छेहरू फेरि। साइकलवाला टोलीलाई चाहिँ मान्नै पर्छ है यस्तोमा है। ल
कस्तो अफरोडिङ हिँड्दो रहेछ है।
अफरोडिङ साइक्लिङ गर्दैछन् केटाहरू। ल साइकल ग्याङै रहेछ है, खतरा। ल यहाँ वाटर क्रस आयो खतरा। यो के धुनी बेसी नगरपालिका रहेछ है। ओ के भयो, अट्कियो गाइस। धुनी बेसी नगरपालिका प्रवेश गरियो गाइस है। यहाँदेखि धुनी बेसी नगरपालिका है। ल हामी चाहिँ तलतिर लाग्यो।
सर्टकट बाटो हिँडेको गाई चाहिँ अलिकति जाम पऱ्यो है, जेसिबी काममा लागेको रहेछ। टक्क लाएर हेर्नुहोस् त, माटो पन्छ्याउँदैछ गाई चाहिँ, माथिदेखि पहिरो आउने रहेछ गाई चाहिँ, अनि जेसिबीले हटाउने रहेछ है। ल गाई चाहिँ हाम्रो चाहिँ काउली जाँदैछ है, यहाँबाट मनकामना जाँदैछ हाम्रो काउली, उताबाट सुन्तला आउँछ। कति केजी छ?
53 किलो मात्रै छ।
53 पुग्छ होला। अर्ग्यानिक काउली गाई चाहिँ यो चाहिँ टक्क यहीँ बारी छ माथितिर, बारीबाट काटेर टक्क यहीँ सिधै यहाँ बाटोमा बिक्री हुन्छ गाई होलसेलमा है। यहाँ हामी चाहिँ आज थोरै काउली लानु थियो, काउली लोड गरेर यहाँबाट भाग्छौँ गाई चाहिँ। ल गाई हामी चाहिँ फेरि जाममा पऱ्यो है। आजको बाटो यस्तै छ, जामै जाममा। हाम्रो गुरुजी थकित अवस्थामा जामै जाम गाई चाहिँ। अब यहाँ चाहिँ धुलो माटो बवाल रहेछ यहाँ बाटोमा चाहिँ, त्यही भएर खासै खिचिएन भिडियो पनि। अब जाम लागेर यहाँ चाहिँ बवाल भइसक्यो फेरि। यहाँ बाटो पिच हुँदैछ गाई चाहिँ, त्यही भएर टक्क बाटो पनि हेर्नु कति बाक्लो पिच गरेको छ गाई चाहिँ। हाइवेको बाटो यस्तै छ। हामी चाहिँ गाई गल्छीको जाममा बस्दा बस्दै अल्छी लागिसक्यो है। त अब यो बस बिग्रिएर है किन हामीलाई रोकेको रोके पाऱ्यो है। बाटो यो सानो रहेछ, त्यही भएर यहाँ जामले ध्वस्त पार्यो गाई चाहिँ। गल्छीको जाममा पर्यो 1 घन्टा जाम गाइस। अब बल्ल बल्ल पाला आउँछ कि, त्यही पनि मामाले रोकेर राखेको छ। ल हेर्नु। ल गाइस हामी चाहिँ फाइनली पुगियो मनकामनाको सुन्तला बारीमा गाइस है। ल सुन्तला बारी चाहिँ अहिले रात परेर अँध्यारोमा केही पनि देखिएन है।
ए उतार्ने
अब यसो लोड हुन्छ यहाँबाट। सुन्तला बारीको सुन्तला चाहिँ छैन, यहाँ क्यारेटको सुन्तला चाहिँ देखाउँछु है म। ल हेर्नुहोस्,
5 किलो।
सुन्तला ठुलो हुँदो रहेछ त यहाँ त। हामीलाई त काठमाडौँमा त सानो सानो बेच्छ त,
हजुर,
काठमाडौँमा त मनकामनाको भन्छ सानो बेच्छ, यहाँ त ठुल्ठुलो हुँदो रहेछ त।
मनकामनाको अब सबैतिरको त उहाँ मनकामनाकोतिर भन्छ।
ए हो, त्यही भएर होला।
हो,
यहाँको कस्तो दामी छ कि टाढोबाट सेन्ट पनि आउने हो,
यहाँको सुन्तला फरक छ गुलियोमा स्वादमा। अब जता पनि गयो भने मनकामनाको भन्छ,
त्यही भन्दो रहेछ कि। यहाँ हेर्नु न कति ठुल्ठुलो छ है, दामी सुन्तला, त्यही भन्दो रहेछ।
पूर्वको गयो भने मनकामना भन्छ।
यहाँ हेरेर बारीमा टक्क यहाँ आएर थाहा भयो सुन्तला यस्तो मनकामनाको त प्योर रहेछ नि, हो नि, यस्तो छ त बवाल।
प्योर हो,
उता हामीलाई कस्तो कस्तो सुन्तला मनकामना भन्ने भिडाइदिन्छ कि बजारमा है, त्यही भन्दो रहेछ।
जहाँको भयो भने मनकामनाको त भनिहाल्छ।
यहाँको सुन्तला कस्तो छ भने यहाँ त एउटा नमुना मात्रै किन्ने हो क्या, ऊ त बेच्ने त छुट्टै हुन्छ क्या।
ओहो ओहो, देखाउने मात्रै।
यहाँ त चाख्नुलाई मात्रै दिने हो क्या यहाँको सुन्तला त।
ओहो
मनकामनाको सुन्तला यो हाम्रै जान्छ काठमाडौँमा, त जाँदैन यताबाट।
ओहो, अरूको छैन।
कति हो?
ल यो हाम्रो साउजी, सानो साउजी,
होइन गुरुजी, ए गुरुजी, यो हाम्रै सुन्तला मनकामनाको काठमाडौँ पुग्दैन त पुग्दैन।
अरूको छैन, यस्तो देखिँदैन बजारमा, अर्कै ल्याउँछन् मनकामना भन्दै भिडाइदिन्छन्। अब मनकामना दिउँसो आएपछि देखिन्थ्यो गाइज। अब यहाँ माथि टक्क टपमा अलिकति बत्ती देखिरहेको छ गाइज है, त्यहाँ चाहिँ मन्दिर हो त्यही माथि है।
मन्दिर माथि हो कि तपाईँ त्यो माथि देख्नु भएको नि? हो ट्याक्कै त्यो अलिकति माथि हो, अलिकति माथि हो।
ठ्याक्कै त्यो बत्ती बलिरहेको छ, त्यो नजिकै रहेछ, नजिक नजिक आइएछ गाइज है। अब अहिले चाहिँ मन्दिर हेर्न पाइएन, अर्कोचोटि आएपछि मन्दिर पनि हेर्न जानुपर्छ। ल गाइज हाम्रो चाहिँ गाडी लोड भइसक्यो फाइनली, टक्क लाएर एक गाडी सुन्तला गाइज। ल आगो पनि तापियो, सुन्तला लोड गर्दा गर्दा हतार हतारमा लोड गरियो गाइज चाहिँ। अनि हाम्रो यहाँ सुन्तला छ, हाम्रो भाग यहाँ छ, यहाँ चाहिँ सुन्तला छ। अब हाम्रो भाग के हो यो गिली गिली गर्छ त। ल हामी चाहिँ अब सुन्तला खाँदै लाग्छौँ गाइज है। यहाँ बाटो खत्तम छ, एकदम ध्वस्त बाटो, बिस्तारै जानुपर्छ, केही नदेखिँदो रहेछ। सुन्तलाको रुख गाइज देखिएन, हल्का देखियो है। ल अर्ग्यानिक गाउँ रहेछ गाइज यहाँ चाहिँ है। हामी बिस्तारै लाग्यो, यस्तो छ बाटो, एकदम गाउँको कच्ची बाटो, अफरोडिङ यस्तै बाटो हो गाइज है। अब लगभग 1 घन्टा जति हामी यस्तै बाटोमा हिँड्छौँ, अनि त्यसपछि ठुलो बाटो आउँछ गाइज। ल सुन्तलाको रुखहरू चाहिँ यहाँ देखियो है। बिना सुन्तलाको एउटा दुइटा सुन्तला छ सानो सानो, नटिपेर त्यत्तिकै छोड्दो रहेछ है।
होइन, त्यो सानो सानो भएको नटिप्ने होला कि
के हो त? ए उतै छ त सानो सुन्तलाहरू। ल
सानो सानो।
ल गाइज हामी चाहिँ गोर्खा मनकामनादेखि फरार भयो गाइज अब। ल गाइज हामी चाहिँ फाइनली पुग्यो है। फेरि हामी काठमाडौँको मन्डीमा आयौँ गाइज है। यहाँ रात बिरात एकदम कच्ची बाटोमा धुलो माटो खाँदै आनन्दले आइयो गाइज है। चिसो बवाल रहेछ बाटोमा, यता पनि चिसो छ। ल मन्डीमा गाडी लागिसक्यो गाइज है। अब मन्डी ठन्डा राम छ अहिले, 3 बजेर 15 मिनट गइसक्यो है। तरकारी मन्डीमा चाहिँ उतातिर चाहिँ बवाल भइसक्यो होला गाइज है। अब फलफुलको चाहिँ अलिक ढिलो लाग्दो रहेछ मन्डी, त्यही भएर अब हामी चाहिँ एकछिन सुत्नुपर्छ जस्तो छ गाइज। अहिले यहाँ सबैजना बन्द, सुन्टी फ्ल्याट छ। अब यता के छ, चोर पस्ने हो कि, सुन्तलाहरू सन्चै छ गाइज है। ल धुलो हेर्नु गाइज, यस्तो धुलो छ है, यस्तो धुलो खाँदै आइयो। अब चाहिँ सुत्नुपर्छ एकछिन, 2 घन्टा सुत्नुपर्छ है। टोलीहरू बाहिर सुतिरहेको छन् है। सुन्तला टिप्नेवाला टोली हो नि के हो? ल अब हामी पनि सुत्नुपर्छ। अब सुन्तला खाँदै चिसोमा ज्यान बनाउँदै आइयो गाइज चाहिँ। केटीको सुत्या छैन। अब यहाँ के के छ सुत्ने व्यवस्था? सुत्ने त होला, के गर्नु?
सुत्ने त कहाँ जान्छ, यत्तिकै ढल्ने कि।
लोकल रक्सी पनि छ गाइज है। गोर्खा मनकामनाको यति बाँकी भयो। सुन्तला हेर्नुहोस् गाइज है, बाटोमा मामाहरूलाई बाँड्दा बाँड्दै यति भएको छ, सिद्धिएछ। ए ज्यान जोगाउने जुगाड, ब्ल्याङ्केट हालेको थियो। ल गाइज हाम्रो चाहिँ ओछ्यान रेडी भयो, हामी चाहिँ सुत्दैछौँ अब है। टक्क 1-2 घन्टा सुत्नुपर्छ होइन। कति बजी खुल्छ मन्दिर?
4 बजे आउँछन् नि केटाहरू।
4 बजे। 4 बजे भनेपछि हामी टक्कै 1 घन्टा सुत्छौँ गाइज है। 1 घन्टापछि
ए हामी सुत्ने त्यो 2 दिन 2 घन्टा 3 घन्टा सुतिहाल्छौँ हामी, त्यहाँ पछाडि केही गर्नु पर्दैन अब।
आउँछ होला नि उठाउनु त, आउँदैन?
केही नि गर्नु पर्दैन, आफै झापझुप झिक्छ आफै गर्छ।
ल गाइज त्यो हामी 1-2 घन्टा सुत्छौँ, कतिखेर उठ्छौँ त्यतिखेर मन्डीको चलपल देखाउँछौँ है त। ल गाइज 1-1.5 घन्टापछि प्लिक्क उठ्यो गाइज है। त्यही पनि गाडीमा ड्वाङ लागेर है, यहाँ ट्याक्क रोक्यो गाडीमा बज्जिएछ भनेपछि आफ्नै ठाउँमा नि ठोकिदियो गाइज है। लास्टमा आएर हेर्न त यहाँ पिचिक्क गएछ यो गाडीले हानिदिनु भएछ बिहान बिहानै ठ्वास्स गरेर यो पुरै डाम पर्ने गरी छेरिदिन्छु भन्नुभएछ अरे, बनाइदिन्छु भन्नुभएछ है। कस्तै जाडो भयो गाइज चाहिँ, म चाहिँ यसो आगो ताप्नलाई आगो खोज्दै हिँडेको, आगो पाएन, अब उतैतिर लाग्नु पऱ्यो गाइज चाहिँ। यता चाहिँ मन्डी चहल पहल पुरा खतरा रहेछ है। केरा छ, सुन्तला छ है, एभोकाडो भएको जति फलफुल। मन्डीको चहल पहल यस्तो छ गाइज है। बिहान 6 बजे नै यस्तो ल सस्तो ताजा अङ्गुर आयो गाइज है, स्याउ आयो, सुन्तला आयो, कालो अङ्गुर आयो गाइज है, कालो अङ्गुर, स्याउ, सुन्तला। गाडी स्कुटी पनि भित्रै आउँदो रहेछ, व्यवस्था राम्रै रहेछ है। ल सुन्तलाहरू गाडी बाहिरतिर लाग्यो भने चाहिँ अनलोड हुने ठाउँ चाहिँ यस्तो रहेछ। ल हेर्नुहोस् पाइनएप्पल, उखु, ल सुन्तला पनि बजारमा प्रशस्तै छ। यस्तो छ गाइज बल्खुको फलफुल मन्डी। एप्पल, ल तरबुज पनि रहेछ। स्याउको मन्डी लगाइज यतातिर। ल नरिवल यसरी आउँदो रहेछ गाइज ठुलो गाडीमा है। वाह नरिवल गाडी, नरिवल। हामी चाहिँ फाइनली गाइज अहिले सुन्तला अनलोड गरेर बेचेर गाइज यो बेचेर सकाएर आउनु पर्ने रहेछ। ल हेर्नुहोस् पुरै बेचेर सकाएर क्यारेट लोड गरेर आज फेरि जाने विचार थियो गाइज। आज सुन्तला टिपेको छैन रे, त्यही भएर भोलि जान्छ गाडी। आज फेरि यसको गाडीको हस्पिटलतिर ल्याएछ आज पाता खुट्टा कस्नुलाई। यहाँ पाता साता कस्ने बुससुस के गएछ अरे यसको। अब यहाँ पाता साता कस्ने केटाहरू लागिसक्यो है। ल गाइज फाइनली गाडी चाहिँ लगभग लगभग रेडी हुन लाग्यो है। के के कस्छ कुस्छ गर्ने काम थियो, पाता कस्ने काम भयो गाइज। ल हेर्नु गाडीको हस्पिटल उपचारको क्रममा छ है। गाडीको हस्पिटल उपचारको क्रममा अब कति उपचार भयो भन्ने कुरो छ गाइज है। फाइनली गाइज हामी चाहिँ गाडीको अस्पतालदेखि गाडीको मर्मत गराएर ल्याइयो है। अब गाडीको मर्मत पनि भयो, अब चाहिँ हामी सिधै रुमतिर लाग्यो गाइज। मनोकामनाको ट्रिप चाहिँ खतरा भयो है। सुन्तलाको बगैँचा हेर्ने भने पनि हरायो गाइज। अनि मन्दिरको टपको भ्यू हेर्ने पनि नहरायो गाइज। रातिमा पुग्यो है, जामसाम लागेर खाल्डाङ खुल्डुङ बाटोमा। माथिको बाटो चाहिँ अफरोड रहेछ अलिकति, त्यति नभएपछि केबल कारको चढो छैन, त्यही भएर हामी चाहिँ सर्टकटमा घुम्यो गाइज है। बिहानै आएर बल्ल अहिले फ्री भयो। अब 12 बज्नु लाग्यो गाइज है। अब रुमतिर गएर भात मासु बङ कि बङ खाएर सुत्नुपर्छ गाइज है। अनि यो भ्लग चाहिँ यहीँ सकाउँ गाइज है। कस्तो लाग्यो काम चलाउ भ्लग यसो कमेन्ट गर्नु होला। यो भ्लग चाहिँ यहीँ सकाउँछ हामी खत्राङ खुत्राङ बाटोमा। फेरि यस्तै नयाँ भिडियोमा भेटौँला गाइज है। Till then take care, stay safe and see you in the next vlog है त गाइज।